माघ 7 भित्र स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्थाका कारण निर्वाचन आयोग समयको चापमा छ। आइतबार कार्यभार सम्हालेको क्षेत्र निर्धारण आयोगले प्रतिनिधि सभामा हाल कायम 240 क्षेत्रलाई 165 क्षेत्रमा झार्नुपर्नेछ। तर काम थालेको मितिले 21 दिनमा प्रतिवेदन बुझाउनु पर्ने कार्यदेश पाएको आयोगले भने संवैधानिक अन्यलताका कारण काम नै सुरु गर्न सकेको छैन।
निर्वाचन क्षेत्र निर्धारण आयोगले आइतबारदेखि कार्यभार सम्हाले पनि संविधानको धारा 56 को उपधारा 3 अनुसार स्थानीय तह निर्वाचनका बेला टुक्राइएका दुई जिल्ला नवलपरासी र रुकुमका कारण अन्यल थपिएको छ। आयोगले 77 जिल्ला वा पहिलेकै 75 जिल्लाका आधारमा क्षेत्र निर्धारण गर्ने भन्ने अन्यलताका विषयमा विज्ञहरूसँग परामर्श गरिरहेको छ।
कार्यविधि बनाएर काम सुरु गरेपछि हाम्रो काउन्टडाउन सुरु हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो अहिले अफिस इस्टाब्लिस गर्नेदेखि लिएर र अरू प्रारम्भिक छलफलहरू केही क्लियर हुनुपर्ने विषयहरूको बारेमा चाहिँ हामीले चाहिँ समाजका विभिन्न क्षेत्रबाट चाहिँ विशिष्ट महानुभावहरूलाई बोलाएर हामीले अहिले छलफल गरिरहेछौँ।
कानुनी जटिलताले सुरुमै काम गर्न अप्ठ्यारो परेको आयोगलाई पछि राजनीतिक दलहरू र नेताहरूबाट आउन सक्ने दबाव उत्तिकै चुनौतीपूर्ण हुन सक्ने विज्ञहरूको भनाइ छ।
जनसङ्ख्या र भूगोलको संयोजन कसरी गर्छ, यसको चाहिँ भार कसरी निर्धारण गर्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ। प्रष्ट रूपमा यसलाई यति भार भनेर भनेको छैन।
विभिन्न राजनीतिक दलहरूको आफ्नो इन्ट्रेस्ट हुन्छन्, भोट ब्याङ्कको राजनीति हुन्छन्। त्यहाँ कसैले यो वडा यता पारिदिउँ, कसैले यो वडा यता पारिदिउँ, त्यो चाहिँ भन्न जान्छन्।
यता निर्वाचन आयोगले भने माघ 7 भित्र प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गराउनका लागि साउनभित्रै क्षेत्र निर्धारण आयोगको प्रतिवेदन पाउनुपर्ने बताएको छ। तर क्षेत्र निर्धारण आयोगको अलमल हेर्दा साउन मसान्तभित्र निर्वाचन आयोगले प्रतिवेदन पाउने सम्भावना झिनो बन्दै गएको छ।
एक्ज्याक्टै डेट यति गतेसम्म भइदियो भने भन्ने अलि अप्ठ्यारो छ, तर एज सुन एज पोसिबल नेपाल सरकारले यी सबै कुराहरू हामीले साउनभित्र नै दिइदियो भने, साउनभित्र नै हामीलाई यो प्रतिवेदन, यो जति छ कानुन, यी सबै आइदियो भने हामीले यो साउनभित्रमा के गर्छौँ भने मतदाता नामावलीको पनि सम्पूर्ण कामहरू पुरा गर्छौँ।
क्षेत्र निर्धारण आयोगको काम सम्पन्न नभएसम्म निर्वाचन तयारी अगाडि बढाउन नसकिने निर्वाचन आयोगले बताइसकेको छ। त्यसैले निर्वाचनका लागि वातावरण बनाउन राजनीतिक दल तथा सरकारले बेलैमा क्षेत्र निर्धारण आयोगलाई सबै प्रकारले सहयोग गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समाल, पशुपति बुढाथोकी, नेपालगञ्जबाट जे पाण्डेका साथमा कञ्चन अर्याल र दीपक आचार्य, काठमाडौँ।